नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले करेला र आलुको भुजियाको रेसिपी लिएर आएका छौँ। एकदम सजिलैसँग यसलाई हामीले घरमा बनाउन सकिन्छ। ठ्याक्कै रेस्टुरेन्ट तथा होटलकै स्टाइलमा हामीले यसलाई बनाएर ल्याएका छौँ। कम सामग्रीमा हामीले स्वादिष्ट आलु र करेलाको भुजिया घरमै बनाउन सक्छौँ। करेलाको मात्र भुजियाको रेसिपी पनि मैले अगाडिको भिडियोमा राखेको छु, हजुरहरूले च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीलाई करेला चाहिन्छ। हामीले हाफ केजी करेला लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार कति करेला चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। करेलालाई चाहिँ हामीले सुरुमा एकदम सफा पानीले राम्रोसँग यसलाई धुन्छौँ र दुवैपट्टिको भागको चाहिँ हामीले टुप्पा काटेर फाल्नेछौँ र यसलाई चाहिँ हामीले काट्नेछौँ। अब हामीले सबै करेलालाई बराबर साइजमा काट्नुपर्छ। यदि करेला छिपिएको छ र हजुरहरूलाई करेलाको भित्रको बिया मन पर्दैन भने चाहिँ निकाल्न सक्नुहुन्छ र कमलो करेलाको चाहिँ बिया निकाल्नु पर्दैन। हामीले चाहिँ अलिकति करेला छिपिएको भएर यसलाई चाहिँ हामीले बिया निकाल्छौँ। बिया निकाल्नको लागि चाहिँ एकदम सजिलो तरिकाले एउटा सानो चम्चा लिने र सानो चम्चाले चाहिँ यसरी हामीले यसलाई बिया निकाल्न सक्छौँ, अथवा हामीले पिलरले पनि निकाल्न सकिन्छ र पिलर पनि उपलब्ध भएन भने चाहिँ हातले पनि निकाल्न सकिन्छ। यसरी सबै करेलाको हामीले निकाल्नु पर्दैन। यदि छिपिएको करेला छ भने चाहिँ हामीले यसरी बिया निकाल्छौँ र कमलो करेलाको चाहिँ पर्दैन। अब चाहिँ यसलाई हामीले मसिनो मसिनो बनाएर काट्छौँ। हजुरहरूले चाहिँ पातलो राउन्ड स्लाइसमा पनि काट्न सक्नुहुन्छ र हाफ राउन्डमा पनि काट्न सक्नुहुन्छ। हामीले चाहिँ यस्तो बनाएर काटेको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। आफूलाई कटिङ कस्तो मनपर्छ त्यस्तै बनाएर काट्न सक्नुहुन्छ। अब हामीले सबै करेलालाई काटिसकेका छौँ। अब यसलाई चाहिँ एउटा बाउलमा उठाएर राख्नुपर्छ। सुरुमा चाहिँ हामीले एउटा बाउलमा यसलाई उठाएर राखेका छौँ। अब यसमा एक चम्चा जति नुन राख्ने। नुन राखिसकेपछि चाहिँ यसलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी राम्रोसँग मिक्स गर्नाले चाहिँ नुन सबैतिर लाग्छ र करेलाले राम्रोसँग पानी छोड्छ। राम्रोसँग मिक्स गरिसकेपछि करिब अब यसलाई हामीले 15 मिनट जति छोपेर राख्छौँ र हामीलाई आलु चाहिन्छ। आलु पनि हामीले लिएका छौँ। लगभग हामीले मिडियम साइजको 4 दाना आलु लिएका छौँ। हजुरहरूलाई चाहिँ आलु कति आवश्यक पर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। आलुलाई लिइसकेपछि यसलाई राम्रोसँग हामीले बोक्रा छिल्नु पर्दछ। हामीले सबै आलु छिलेर तयारी गरिसकेका छौँ। अब चाहिँ यसलाई हामीले काट्छौँ। हामीले करेलाकै साइजमा आलुलाई पनि काट्नेछौँ र आलुलाई काटिसकेपछि चाहिँ यसलाई हामीले एउटा पानी भएको बाउलमा डुबाएर राख्नुपर्छ। यदि हामीले पानी भएको बाउलमा डुबाएर राख्यौँ भने चाहिँ आलुको कलर चेन्ज हुँदैन, डिस्कलर हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले करेलाकै साइजमा आलुलाई पनि काटेका छौँ। अब चाहिँ हामीले अघि छोपिराखेको करेलामा पानी निस्किसकेको छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग निचार्छौँ करेलालाई। अब एकचोटि यसलाई फेरि राम्रोसँग मिक्स गर्नुपर्छ। सुरुमा हजुरहरूले देख्न सक्नुहुन्छ करेलाले पानी छोडेको छ। यसलाई मिक्स गरिसकेपछि अब चाहिँ हामीले यसलाई थोरै थोरै लिएर राम्रोसँग निचार्छौँ। निचार्दा फेरि चाहिँ यसमा भएको पानी हामीले सकेको निचारेर फ्याँक्नु पर्दछ। अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा राखेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब करेला फ्राई गर्नको लागि तयारी भइसकेको छ। फ्राई गर्नको लागि चाहिँ हामीले एउटा प्यान हिट गरेका छौँ। प्यान हिट गरेर हामीले करिब 1.5 चम्चा जति तेल राखेका छौँ। तेल राखिसकेपछि चाहिँ हामीले यसमा करेला राख्छौँ र करेलालाई चाहिँ हामीले स्यालो फ्राई गर्छौँ।
स्यालो फ्राई चाहिँ हामीले गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्दछ। हल्का लाइट गोल्डन ब्राउन कलर आउने गरेर हामीले यसलाई फ्राई गर्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हल्का लाइट गोल्डन ब्राउन कलर आइसकेको छ। अब चाहिँ यसलाई निकालेर एउटा प्लेटमा राख्ने। हामीले अब आलुलाई पनि सेम प्रोसेसमा यसरी नै स्यालो फ्राई गर्छौँ। आलुलाई पनि हामीले वेल डन हुने गरेर फ्राई गर्नुपर्दछ। यो राम्रोसँग पाक्ने गरेर हामीले एकैचोटि यसलाई फ्राई गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु पाकिसकेको छ। हजुरहरूलाई मैले भाँचेर पनि देखाउने छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले आलुलाई पनि निकालेर सेम प्लेटमा राख्नेछौँ। हाम्रो आलु पनि तयारी भयो, करेला पनि तयारी भयो। अब यसलाई चाहिँ हामीले लाइट ग्रेभी बनाउँछौँ। ग्रेभीको लागि चाहिँ हामीले सेम फ्राई प्यानमा थोरै तेल राखेर मेथी फुराएका छौँ। अब हामीले सुकेको खोर्सानी पनि यसमा राखेर फुराउन सक्छौँ। त्यसपछि हामीले चप गरिराखेको प्याज राखेका छौँ। प्याज राखिसकेपछि हामीले यसमा थोरै लसुन पनि राखेका छौँ। लसुनलाई पनि हामीले चप गरेर लिएका छौँ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार खोर्सानी एड गर्न सक्नुहुन्छ। हामीले चाहिँ सानो 2 पिस हरियो खोर्सानी काटेर यसमा राखेका छौँ। अब चाहिँ हाफ टेबल स्पुन हामीले बेसार र 1/3 टेबल स्पुन हामीले काश्मीरी मिर्च राखेका छौँ। बेसार र काश्मीरी मिर्च राखेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। अब हामीले चप गरिराखेको टमाटर यसमा राख्छौँ र टमाटरलाई पनि हामीले राम्रोसँग यसमै मिक्स गर्नेछौँ। अब चाहिँ हामीले जिरा र धनियाँको पाउडर मिक्स गरेर 1 चम्चा यसमा राखेका छौँ र करी पाउडर चाहिँ हामीले 1/4 टेबल स्पुन मात्रै राखेका छौँ र खुर्सानी पाउडर पनि हामीले थोरै एड गरेका छौँ। यो सबै एड गरिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने र अघि फ्राई गरेको आलु र करेलालाई यसमा राखेर हामीले फेरि यसलाई राम्रोसँग मिक्स गर्छौँ। करेला र आलु राखिसकेपछि ग्यासको फ्लेम चाहिँ हल्का बढाउनु होला। हामीले अलिकति हाई फ्लेममा चाहिँ यसलाई मिक्स गर्नुपर्छ। हाई फ्लेममा मिक्स गर्नाले चाहिँ यो टुक्रिने सम्भावना एकदम कम हुन्छ। अब चाहिँ करिब हामीले यसलाई 2-3 मिनट जति राम्रोसँग मिक्स गर्छौँ। लगभग करेला र आलुको भुजिया तयारी भइसकेको छ। अब चाहिँ यसमा हामीले स्वादअनुसार नुन राख्छौँ। हजुरहरूले कतिको नुन खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। नुन राखिसकेपछि फेरि एकचोटि हामीले यसलाई राम्रोसँग मिक्स गर्छौँ। अब चाहिँ यो फाइनल्ली रेडी भइसकेको छ। हजुरहरूलाई मनपर्ने खानासँग खान सक्नुहुन्छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।